हेलो साथीहरू, अब चाहिँ म मुकबाङ गर्न गइरहेको छु। मेरो मुकबाङ चाहिँ एकदम सिम्पल छ हैन, तपाईहरुलाई सुन्दा अनौठो पनि लाग्छ होला। यो चाहिँ सुँगुरको मासु, सुँगुरको भित्रास हो, सुँगुरको भित्रास। यो भित्र के भन्छ, आन्द्रा भुँडी भन्छ। यो चाहिँ कुखुराको जाँते, कुखुराको जाँते हो। अनि यो चाहिँ अब के भन्छ, चाइनिज साग अनि सलाद, अनि यो चाहिँ मस्यामको दाल। सिम्पल छ मेरो मुकबाङ। अब म चाहिँ खान गइरहेको छु है त। आज चाहिँ म घरमा एक्लै छु अनि मेरो अब छोरा पनि स्कुल गइसक्यो, बुढा पनि बाहिर निस्कनु भएको छ। अनि त्यही भएर म चाहिँ अहिले यहाँ युट्युबमा सबैको मुकबाङ हेरेर मलाई पनि मुकबाङ चाहिँ गर्नु मन लाग्यो, तर सिम्पल, त्यति धेरै ह्याप्पी छैन। खोर्सानी खानु पर्यो। यो चाहिँ गाउँको मस्यामको दाल हो।
भात धेरै भयो। मुखमा यति धेरै धेरै राखेर खान्छ मान्छेले, कसरी होला म। मासु धेरै भयो साथीहरू। मैले खाइसकेँ। गम्तीको भन्दा खानु हुँदैछ नि त मासु यस्तो गम्तीको खान्छ मुकबाङमा। म त नसक्दा मैले पनि सकेँ, ट्राई गरेँ, मिठो भयो, खाएँ अब। Thank you, bye bye.